विश्रामपछि स्वागत छ। आजको सन्दर्भमा छौं नेपाल कम्युनिस्ट पार्टी भित्रको आरोप प्रत्यारोप र अब नेपाल कम्युनिस्ट पार्टी कसरी अगाडि बढ्छ र जनताका अपेक्षा पूरा गर्नका लागि आफूले प्राप्त गरेको मतको सदुपयोग गर्न सक्छ वा सक्दैन भन्ने विषयमा विशेषतः केन्द्रित रहेका छौं। सरकार गठन भएको 7 महिना भइसक्दा जनजीविकासँग जोडिएका विषयमा सरकार कमजोर भयो भनेर जनताको तहबाट टीका टिप्पणी भइराखेको छ भने पार्टीभित्र शीर्ष नेतादेखि दोस्रो र तेस्रो तहसम्मका नेताहरूमा समेत आरोप प्रत्यारोप अर्थात् गुट गुटको बीचमा दोहोरी जस्तै भइराखेको छ। यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। प्रदेश नम्बर 3 के इन्चार्ज तथा सांसद, प्रदेश नम्बर 3 की प्रदेशसभा सदस्य, पूर्व उद्योग मन्त्री अष्टलक्ष्मी शाक्यसँग। शाक्यज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब यहाँले 3 नम्बर प्रदेशको मुख्यमन्त्रीको दावी गरिरहँदा पार्टीको गुटकै कारणले मुख्यमन्त्री बन्न सक्नु भएन भन्ने स्पष्ट भइसकेको थियो त्यति बेला। तर त्यसपछि यो गुटको कुराहरू देखिएन। पार्टीका नेताहरूले सानातिना कुरामा अल्झिनुहुन्न, हामी त एकजुट भएर अगाडि बढ्छौँ भनेको कुरा त्यो एकताभित्र फेरि अहिले खलबल भए जस्तो देखिएको छ। शीर्ष नेतामा दोहोरी जस्तो, केटाकेटी जस्तो जवाफ र प्रतिक्रिया आइराखेका छन्।
अब खास गरिकन पार्टी भनेको एउटा विधि विधानबाट चल्छ, प्रक्रिया हुन्छ त्यसको, हैन?
हजुर
सञ्चालन गर्ने पनि त्यसको विधि छ, त्यसको प्रक्रिया छ, त्यसको विधान छ, त्यसको संस्थाको निर्णय गर्ने पनि त्यसको संस्थाको निर्णय गर्ने परिपाटी छ, हैन? त्यसको अनुशासन पनि हुन्छ, नैतिक धरातल आधारहरू पनि हुन्छ। कुनै पनि पार्टीमा एउटा विधान, एउटा विधि विधानबाट नै चल्नुपर्छ, हैन? तब नै पार्टी जस्तो हुन्छ। र हाम्रो नेपाल कम्युनिस्ट पार्टी अहिले दुईटा ठुलो जुन चाहिँ नेकपा माओवादी र नेकपा एमाले मिलेर एउटा ठुलो शक्तिशाली कम्युनिस्ट पार्टी बनिएको छ, हैन?
हजुर
र अहिले हामी अब जुन चाहिँ अब दुईटा पार्टी मिलेर एउटा अन्तरिम भनौँ न, अब नेपाल कम्युनिस्ट पार्टी केन्द्र बनेको छ, अब प्रदेश बनाउन बाँकी छ, जिल्लाहरू बनाउन बाँकी छ, र अहिले पनि हामीसँग चाहिँ अन्तरिम विधान छ, हैन?
हजुर
र त्यो विधानमा प्रष्ट रूपबाट धेरै कुराहरू छन्, हैन?
हजुर।
र त्यसो भएको हुनाले त्यो विधानमा चाहिँ कसरी चल्नुपर्छ, कसरी चल्ने हो भन्ने कुराहरू पनि त्यसमा उल्लेख गरेको छ। त्यसो भएको हुनाले अहिले मुख्य समस्या कहाँनिर देख्छु त भन्दाखेरि पार्टी विशाल भएको छ, शक्तिशाली भएको छ, यही शक्तिशाली पार्टीको चाहिँ नि सरकार पनि छ, नेतृत्व पनि छ, हैन? र तल तलको संरचनामा पनि यही शक्तिशाली पार्टीको चाहिँ नि सरकार छ। प्रदेशमै कुरा गरौँ, स्थानीय तहमै कुरा गरौँ, आम रूपबाट, हैन? तर पार्टी यति ठुलो पार्टी भइरहँदाखेरि र एउटा चाहिँ देशको चाहिँ मुलुक चाहिँ हाँक्ने पार्टी, सरकार चलाउने पार्टी भइरहँदाखेरि यसले न्यूनतम आफ्नो विधि, पार्टीको विधान र विधिमा बसेर पार्टीको बैठक सञ्चालन गर्ने, हैन, छलफल गर्ने, योजना बनाउने, त्यसपछि चाहिँ निर्णय गर्ने, त्यो काम चाहिँ गर्नुपर्छ, हैन? र
यो भएको यहाँले देख्नु भएको छैन।
यस्तै गरिकन चाहिँ पार्टी त अब केन्द्रमा पो भयो त, केन्द्रमा भयो, सचिवालय बन्यो, स्थायी कमिटी बन्यो 441 जना, हैन? र अब पार्टीको तलको चाहिँ प्रदेश कमिटी बनाउनु बाँकी छ, त्यसपछि स्थानीय कमिटीहरू बनाउनु सबै बाँकी छ, र कार्यदल बनायो, विभिन्न चाहिँ प्रदेशहरूमा कार्यदल बनायो। म पनि एउटा कार्यदलको सदस्यको नाताले 3 नम्बर प्रदेशमा हामीले घनीभूत रूपबाट पार्टीले दिएको निर्देशनको आधारमा हामीले कार्यदलबाट प्रदेशको सिफारिस गऱ्यौँ। विभिन्न जिल्ला, 13वटा जिल्ला, त्यसमा थप चाहिँ 4वटा चाहिँ विशेष जिल्ला कमिटी गरेर 17वटा विशेष जिल्ला कमिटीको हामीले प्रस्ताव पनि राख्यौँ। तर अब अरू जिल्लाले पनि अब कति गर्न सक्यो कति गर्न सकेन त्यो आफ्नो आफ्नै ठाउँमा छ। तर अब यो एक त ढिलो भनी भएको छ, होइन? र अब होला प्रधानमन्त्री एकातिर प्रधानमन्त्री हुनुहुन्छ, अर्को पार्टीको नेता पनि हुनुहुन्छ, होइन? दुईटा अध्यक्ष त हुनुहुन्छ नै। कम्तीमा पनि हाम्रो भनाइ के भन्दाखेरि पार्टीको संरचना छिटो बनाउनु पर्थ्यो। यो जुन चाहिँ त माथिको सिद्धिसक्यो तलको छिटो बनाउनु पर्थ्यो।
तल्लो स्तरसम्म, कार्यकर्तासम्म।
त्यो आएको प्रस्तावलाई कम्तीमा पनि सचिवालयले हेरफेर हेरेर होला।
यहाँले यसो भनिरहँदा शक्तिशाली पार्टी भएको छ भनेर भन्नुभयो।
चुनावको बेला शक्तिशाली पार्टी बन्यो भनेर चुनावी गठबन्धन भइराख्दा भनेका थिए र त्यसपछि प्राप्त गरेको मतको आधारमा पनि शक्तिशाली भयो संसदमा, संघीय सरकारका लागि, प्रदेश सरकारका लागि, स्थानीय सरकारका लागि। तर त्यसपछिको पर्फर्मेन्स, उसले गरिराखेको कामलाई हेर्दाखेरि कमजोर जस्तो देखिएको छ। शक्तिशालीले गर्ने, पावरफुलले गर्ने काम त फरक हुन्छ नि।
मैले त्यही भन्न लागिरहेको छु। अब पहिलो कुरा त सिङ्गो कमिटी निर्माणमा यो पार्टीलाई सबभन्दा पहिले बलियो बनाउनु पर्यो, होइन? पार्टी बलियो बनाउनु पर्यो कि पार्टी व्यवस्थित बनाउनु पर्यो।
सरकारप्रतिको असन्तुष्टि पार्टीभित्रको असन्तुष्टिका कारणले पनि हो।
हो, त्यो पनि हो, त्यो पनि कारण हो। त्यसो भएको हुनाले मैले भने नि पार्टीभित्र घनीभूत छलफल गर्ने पद्धति भनौँ, स्थायी कमिटीको बैठक बसेर सबैको विचार लिने, घनीभूत छलफल गर्ने, आएको प्रस्तावहरूलाई चाहिँ टकटक चाहिँ निर्णय गरेर सिङ्गो पार्टीको संरचना बनाउनेतिर चाहिँ छिटो छिटो चाहिँ कामहरू गरिदिएको भए चाहिँ यो समस्या त्यति आउने थिएन। अब बैठकै नबसिसकेपछि राख्ने कहाँ कुरा, राख्ने कहाँ, सरकारको कुरा राख्ने कहाँ, होइन? पार्टीको त समस्या छँदैछ, कमिटी नै छैन भनिसकेपछि त सबै ठप्प जस्तो देख्यो, निराश जस्तो देख्यो, अल्पत्र जस्तो देख्यो, कमिटी नै छैन नि त अहिले त, होइन?
अलपत्र छन् कार्यकर्ताहरू।
माथि छ तल छैन। तर फेरि मूल आधार भनेको त तलकै हो, होइन? तल चलायमान भयो भने, तल गोलबन्द भयो भने विभिन्न गतिविधि भइरहन्छ नि त। यही काममा पनि साह्रै ढिला सुस्ती भयो भनेर राम्रो कुरा
अब माथि छ भन्नुभयो, अब एउटा कमिटी होला, एउटा संयन्त्र छ माथि, तर पार्टीका दुईटा अध्यक्षको बीचमा पछिल्लो समय त्यति समन्वय भएको जस्तो पनि देखिँदैन। पार्टीको त लोकतान्त्रिक पद्धति अनुसार सानो साधारण कार्यकर्तादेखि पार्टीको नेतृत्व तहमा रहेको नेतासम्मको एउटै भोइस हुनुपर्छ, एउटै आवाज हुनुपर्छ र प्रतिपक्षले विरोध गरिरहँदा बचाउ गर्नुपर्ने लोकतान्त्रिक पद्धतिमा रहेका पार्टीहरूको धर्म कार्यकर्ताको, तर त्यसो हुन सकिराखेको छैन। पार्टीकै अर्का अध्यक्ष सरकारप्रति असन्तुष्ट छन्, असन्तुष्टि जनाइराखेका छन्। पार्टीकै वरिष्ठ नेता संसदमै गएर मुलुक सङ्कटमा परेको छ भनेर भनिराखेका छन् र पार्टीका शीर्ष नेताको पक्ष पक्षमा हिँड्ने नेताहरू सामाजिक सञ्जालमा पक्ष विपक्षमा दोहोरी गरिराखेका छन्, दुनियाँले देख्ने गरी।
हो। त्यो तपाईँले भन्नुभएको जुन चाहिँ अहिले बाहिर अलि छटाछुल्लो देखेको जस्तो, होइन, फरक फरक विचारहरू आएको जस्तो, नेतृत्व तहमै चाहिँ फरक फरक चाहिँ होइन धारणा आएर चाहिँ कतै पार्टी चाहिँ सङ्कटमा पर्ने होइन कि, विभाजित होइन कि भन्ने खालको पनि आशंका र आइराखेको बेलामा एउटै मात्रै उपाय भनेको अब हाम्रो प्रचण्ड कमल त फर्किसक्नुभयो अध्यक्ष कमल, अब हाम्रो अर्को अध्यक्ष कमल पनि फर्किनुहुन्छ। मलाई के विश्वास छ भन्दाखेरि त्यो सबैलाई संयोजन गरेर जति पनि कुराहरू आइराखेको छ एउटै उपाय छ, समस्या समाधान गर्न सकिन्छ, आत्तिनुपर्ने जरुरी छैन। किन पार्टीभित्र चाहिँ छलफलै भएन, पार्टीभित्र विचार विमर्शै भएर पार्टीमा चाहिँ अलिअलि आउँछ, त्यो काटी पनि अनेकौँ आउन सक्छ, त्यो कुरा ठुलो कुरा जस्तो लाग्दैन हो। त्यो सबैलाई चाहिँ सम्बोधन गर्नको लागि, व्यवस्थित बनाउनको लागि होइन, र आन्तरिक छलफल चाहिँ अत्यन्तै चाहिँ गर्नुपर्छ। त्यसको लागि छिटै चाहिँ उहाँहरू फर्किनु भएपछि तुरुन्तै बैठक, स्थायी कमिटीको बैठक बोलाएर सबै कुराहरू त्यहाँ पोख्न दिँदाखेरि, त्यहाँ छलफल गर्दाखेरि पार्टीमा पनि के के कमीहरू भइरहेछ, कसरी बनाउने भन्ने कुराहरू हुन्छ, होइन? पद्धति प्रणालीमा बसेर पार्टीलाई कसरी निर्णय गरेर लाने भन्ने कुरा हुन्छ। अर्को भनेको सरकारको पनि हामीले के भनिरहेछौँ भन्दाखेरि अहिले 7 महिना भयो, सरकारको बारेमा हामीले छलफलै गर्न पाएन। सरकारले अहिलेसम्म कति काम गर्यो, कति काम गर्न सकेन, के कमी भयो, होइन? र सरकार कसरी बलियो बनाउने, यतिखेर जनताको यत्रो विश्वास भएको सरकार, आशा र भरोसाको केन्द्र बनेको, विकास र समृद्धिको एजेन्डा बोकेको, होइन त? त्यो सरकारले चाहिँ अब सशक्त ढङ्गले काम गर्नुपर्छ भनेर त हामी सबैको चाहना हो, होइन? त्यसो भएको हुनाले चाहिँ छलफलै गर्न अहिलेसम्म पाएको छैन। त्यसैले हामीले भनेका छौँ कम्तीमा पनि सरकारको बारेमा पनि स्थायी कमिटीको बैठकमा समीक्षात्मक छलफल हुनु पर्यो, कमी कमजोरलाई स्वीकार्न पनि पर्यो।
समीक्षात्मक छलफल होस्।
त्यसलाई चाहिँ फेरि चाहिँ अब म विभिन्न सबैको चाहिँ अनुभवहरू लिएर त्यसलाई चाहिँ फेरि व्यवस्थित गर्नु पनि सकिन्छ, होइन? र 7 महिना भएको छ, अब फेरि अहिले कसरी चाहिँ यो कमी कमजोरलाई सच्याउँदै कसरी सम्बोधन गरेर अगाडि बढ्ने त सशक्त भन्ने कुरा ख्याल गर्नुपर्छ। किन भन्दाखेरि मैले यो किन भनिरहेको छु भन्दाखेरि 51 सालको म सम्झना गर्न चाहन्छु कि सधैँभरि म चाहिँ त्यो सम्झना गर्न 51 सालमा त यो शक्तिशाली सरकार पनि थिएन नि, अल्पमतको सरकार थियो।
7 महिना थियो जुन अहिले पुगिसक्यो यो सरकारको।
मनमोहन अधिकारी हुनुहुन्थ्यो, 7 महिना मनमोहन अधिकारी हुनुहुन्थ्यो।
9 महिना कि 7 महिना? 7 महिना थियो।
हो त्यो बेला चाहिँ नि किन 7 महिनामा मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुन्थ्यो, अल्पमतको सरकार थियो, किन चाहिँ त्यो सरकारले अहिलेसम्म पनि हामीले त्यही सरकारको चाहिँ भनौँ न लिएर चाहिँ गुणगान गाएर गर्नुपर्ने जस्तो भयो, अहिले पनि भनिराख्नु भयो।
गुणगान गाएर चुनावमा मत मागिराख्नु भएको छ।
त्यो बेला मलाई के सम्झना छ भन्दाखेरि सरकारले के काम गर्ने, सरकारले कस्तो प्रस्ताव तयार गर्ने, सरकार कसरी अगाडि बढ्ने, के योजनाका साथ अगाडि बढ्ने भन्ने कुरा पार्टीभित्र घनीभूत छलफल भएको थियो, घनीभूत छलफल भएको थियो, प्रस्तावहरू छलफल भएको थियो।
भनेपछि एउटा मिसन के हुने भन्ने कुरा तय भएको थियो, त्यो अनुसार सरकार चलेको थियो भन्ने कुरा।
त्यसरी गरेर अनि त्यसपछि आफ्नो गाउँ आफै बनाउन कुरा सबैलाई।
अब आज के देखिएको छ भने चुनावी गठबन्धन गरिरहँदा, वाम एकताको वाम गठबन्धन भइराख्दाखेरि दुईटै पार्टीका शीर्ष नेताहरूले विगतमा आफ्नो गुट बनाएर हिँडेकै थिए। स्वाभाविक पनि मान्नुहुन्छ तपाईँहरू, प्रजातान्त्रिक पद्धति भन्नुहुन्छ, तर बाहिरबाट हेर्दा त्यस्तो देखिँदैन। तैपनि त्यो गुटलाई चटक्क छोडे, आफ्ना कार्यकर्तालाई प्रवाह गरेनन्, पटक पटक गुहार मागे उनीहरूले, तर अलपत्र पारेर शीर्ष नेताहरू जोडिए, एकैसँग जोडिए, एकै गाडीमा चुनावी अभियानका लागि हिँडे, हामी एक भइसक्यौँ, अब सधैँभरि गुट समातेर हुँदैन भन्ने कुरा गरे। चुनाव पाइसकेको, सरकार बनिसकेको 7 महिनामा सँगसँगै हिँडेका नेताहरू अब तिनैजना यति बेला विदेशमा, आज त अहिले त भर्खरै पुष्पकमल दाहाल फर्किसक्नु भएको छ, बाँकी नेताहरू विदेशमा हुँदा एकअर्कालाई जानकारी समेत छैन भन्ने कुरा बाहिर आएको छ।
होइन, मैले यो सबै कुराहरू जति पनि कमी कमजोरी देखिराखेका छन् त्यो भनेको प्रणाली कमजोर भयो, विधि कमजोर भयो, संस्कार कमजोर भयो, बुझ्नुभयो नि पार्टीमा होइन। विधि विधानलाई पालना गरेर संस्कारयुक्त बनाएर गरेर जान सकेको भए यो खालको स्थिति हुने थिएन। त्यसैले हामीले आवाज उठाएको मेरो आफ्नै पनि कुरा के भन्दाखेरि प्रणाली विधि कमजोर भयो, विधि विधान संस्कारयुक्त भएन पार्टी होइन, र पार्टी विधानबाट चल्नु पर्यो, विधिबाट चल्नु पर्यो, संस्कारयुक्त सामूहिक निर्णयबाट चल्नु पर्यो भन्ने कुराहरू हो। यति गर्ने बित्तिकै यो सम्पूर्ण कुराहरू हल हुन्छ भन्ने कुरा एउटा कुरा।
हजुर,
अब जस्तो कि यहाँले भन्नु पनि भर्खरै, अब म गुट पनि अब भन्न चाहन्न, एउटा विचार समूह भन्छु म, किन पार्टीभित्र विभिन्न विचारको समूहहरू हुन्छ होइन, त्यो छलफल हुन्छ, त्यसपछि चाहिँ विचार विमर्श हुन्छ। पार्टी एउटै व्यक्तिको अथवा नेतृत्वै भनौँ न को एउटै विचारको एउटै प्रस्तावको चाहिँ सर्वसम्मत आँखै चिम्लेर यस भन्न सकिन्न। पार्टी बनाउने त्यो पनि होइन, लोकतान्त्रिक विधि पनि होइन। त्यो लोकतान्त्रिक विधिमा तर के हुन्छ भन्दाखेरि त्यो अब त्यस्तोमा लोकतान्त्रिक विधिमा त आफ्नो आफ्नो विचार राख्न त पाइयो नि, सुझाव राख्न त पाउँछ नि, छलफल गर्न त पाइयो नि त प्रशस्त।
कठोर निर्णय लिनुपर्ने बेला पनि आउँछ भन्ने कुरा,
हाम्रो पार्टीमा मलाई लाग्छ हाम्रो पार्टीमा यो छ, तर चाहिँ त्यसलाई चाहिँ गुटगत रूपबाट लानु भएन। गुटगत कुराले गर्दाखेरि त्यसले चाहिँ अब भनौँ न गुटगत कुराले के हुन्छ भने मन साँघुरो हुन्छ, चिन्तन साँघुरो हुन्छ, विचारबाट चल्न सक्दैन, विधिबाट चल्न सक्दैन।
त्यसको नकारात्मक असर पर्न दिनु भएन।
त्यसपछि सक्षम होस् असक्षम होस् मेरो मान्छे भन्ने हुन्छ। त्यसले गर्दाखेरि पार्टी कमजोर बनाउँछ, पार्टीको सिङ्गो पङ्क्तिलाई न्याय पुग्दैन। मेरो कुरा त्यो हो। त्यसैले विचारको छलफल त गर्नै पाउँछ नि, गर्नै पर्छ नि,
अब एउटा निश्चित सिद्धान्त लिखित रूपमा जारी भएको मापदण्ड, विधान विधि अनुसार चल्ने पार्टीभित्र एकता कायम गरिराख्नका लागि, विचारको एकता कायम गरिराख्नका लागि शीर्ष नेताहरूलाई निकै अप्ठ्यारो भएको छ। मुलुकमा त यति बेला प्रतिपक्ष सशक्त रूपमा आन्दोलन गरिराखेको छ, यता जातीय राज्यको माग भइराखेको छ, भाषिक राज्यको माग भइराखेको छ, प्रदेशहरूको कुरा गर्दैछु म। अर्कोतर्फ गरिबीको कुरा छ, कर्णालीमा 10 लाख मानिस भोकमरीको चपेटामा छन्, प्रश्न सङ्घीय सरकारलाई गरिराखेका छन्, त्यो छ। अनि पछाडि पारिएका वर्गका कुरा छन्, भनेपछि सङ्कटै सङ्कटका विषयलाई सम्बोधन गर्नुपर्नेछ। एउटा पार्टी विधान अनुसार चल्न सक्दैन भने त्यो पार्टीको नेतृत्वको सरकारले यति भेराइटिजका प्रब्लमहरू छन्, समस्याहरू छन्, यसलाई कसरी समाधान गर्न सक्ला?
समाधान गर्न सक्छ। त्यो होइन होइन, ठिक छ।
7 महिनाले त्यो सन्तुष्टि देखाएन नि जनताको कुरा हेर्ने हो भने त।
त्यो तपाईँले त्यो अब हामीले पनि उठाइराखेको कुरा यही हो होइन, र आम जनताले पनि उठाइराखेको देखिएन। असुरक्षा छ होइन, भ्रष्टाचार नियन्त्रण गर्न सकेन, विकास जे आशामा गर्नुपर्ने त्यो गर्न सकेन, व्यथितिहरू सिर्जना भएको छ होइन, हिंसाहरू बढेको छ, धेरै मान्छेहरूको महँगी बढेको छ, सबै कुराहरू छ नि त। अब संरचनागत हिसाबले केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारको तालमेल मिलिराखेको छैन होइन त, यो पनि हो नि त समस्या। यस्तो कुराहरू सबै छ, त्यो एकदमै चाहिँ यहाँले भन्नुभएको कुराहरू ठिक छ। तर यति हुँदाहुँदै पनि म के कुरा राख्न चाहन्छु भन्दाखेरि सबै कुराहरू गर्नु त पर्छ नै, त्यो नगरिकन सुखै छैन, तर सबै कुराहरू एकैचोटि समाधान हुन्छ होइन, 7 महिनामै सबै थोक चाहिँ हुन्छ भन्ने कुराहरू आशा गर्ने कुरा पनि यो अति चाहिँ महत्वाकांक्षा हुन्छ कि भन्ने मलाई लाग्छ। किन भन्दाखेरि
तपाईँले भनेको कुरा ठिक हो, तर तपाईँ स्वयं महिला, राज्य सत्ता सञ्चालनमा समेत पुग्नुभयो, पूर्व उद्योग मन्त्री हुनुहुन्छ, भूमिगत भएर राजनीति गर्नुभएको, नेपालको कठोर जीवनस्तर बिताउनेदेखि ल्याएर एउटा अहिले प्रदेशको इन्चार्ज बनिसक्नु भएको छ, तर यही मुलुकमा तपाईँहरूको सरकारको बेलामा कति बालिकामाथि बलात्कार भएको छ, महिलामाथि कति बलात्कारका घटनाहरू घटेका छन्। दोषी पत्ता लगाउन सरकारले चाह्यो या चाहेन त्यो भोलि अध्ययनले देखाउला, तर आजको दिनमा एउटा स्ट्रङ अभिव्यक्ति, सरकारप्रतिको विश्वास, म प्रति विश्वास राख, म काम गर्दैछु भन्ने कुरा समेत जनतालाई विश्वासमा लिन नसक्नु भनेको त कमजोरी हो नि। जनताले सरकारले खोजिराखेका छ है दोषीहरूलाई भन्ने सम्मको विश्वास दिलाउन नसक्नु भने कमजोरी होइन र?
कमजोरी हामीले महसुस गरेका छौँ होइन, तर हामीले के पनि भनिरहेका छौँ भन्दाखेरि यही सरकारले गर्न सकेन भने अब गर्ने को सरकारले गर्छ? त्यसो भएको हुनाले पनि त्यो होइन, पन्छिन खोजेको होइन।
त्यसो भन्दैमा पन्छिन पनि त मिल्दैन।
त्यसो भएको हुनाले हामीले भनेका छौँ, हामीले चाहिँ अहिले त्यसरी चाहिँ हामीले बैठकको माग के गरेका छौँ भन्दाखेरि सरकारको मूल्याङ्कन गरौँ। अब बेला भयो होइन, जनताले मूल्याङ्कन, हामीले मूल्याङ्कन गर्नु पर्यो, हाम्रो सरकार पार्टीभित्र मूल्याङ्कन गर्नु पर्यो, कमी कमजोर छ भने त्यो सच्याउनु पर्यो, को कोले गल्ती गरेका छ सजायको भागी पनि हुनु पर्यो होइन।
पार्टीभित्र।
मूल्याङ्कन त गम्भीर ढङ्गले गर्नु पर्यो नि त। यत्रो देश चाहिँ निर्माण गर्ने जिम्मा ल्याएका छौँ, यत्रो संविधान कार्यान्वयन गर्ने जिम्मा ल्याएका छौँ होइन, देशमा चाहिँ व्यवस्थापन गर्ने अनि भ्रष्टाचार नियन्त्रण गर्ने भनिरहेका छौँ, प्रतिबद्धता धेरै गरेका छौँ नि हामीले चुनावको बेलामा त घोषणापत्रकै आधारमा छ होइन। एउटा समृद्धि विकासको एजेन्डा बोकेर हामी गरेर देखाउँछौँ, कम्युनिस्ट पार्टीले गर्न सक्छ भनिराख्दाखेरि अब यो चाहिँ नि यो समस्या देखेको छ। त्यसो भएको हुनाले पनि हामीले अब सरकारको कामको मूल्याङ्कन गर्नुपर्छ, गम्भीर रूपबाट गर्नुपर्छ। यसमा कसैले पनि अन्यथा गर्न ठान्नु जरुरी छैन, कमी कमजोरलाई महसुस गर्नुपर्छ होइन। र अब कसरी अगाडि बढ्ने सरकार भनेर चाहिँ पार्टीबाट ठोस निर्णय र ठोस योजनाका साथ अगाडि बढ्नुपर्छ र हाँक्नै पर्छ, बनाउनै पर्छ भन्ने चाहिँ मेरो प्रष्ट मान्यता हो होइन। त्यसो भएको हुनाले पनि कमी कमजोरलाई चाहिँ अब भनौँ न आफूले महसुस गर्न सकेन भने त त्यो त साँच्ची नै सच्चिँदैन नि।
अब विगतमा कमजोर भनेर
अब जहाँसम्म तपाईँले अघि भन्नुभयो नि त, बालिकाको कुराहरू उठाउनुभयो, महिलाको बलात्कारको कुरा उठाउनुभयो, यो जस्तो चाहिँ नि अमानवीय, मानवले मानवलाई चाहिँ नि गर्ने यो जस्तो अमानवीय अपराध के होला?
व्यवहार,
अपराधै भन्छु म, के होला होइन? त्यसो भएको हुनाले पनि हामीले अस्ति म आफैले नेतृत्व गरेरै, सरकार हाम्रै गृहमन्त्री हुनुहुन्छ होइन त, सरकार हाम्रै छ, तर म आफैले नेतृत्व गरेर चाहिँ नि अब जानु पर्यो, डेलिगेसन जानु पर्यो गृहमन्त्रीकोमा। किन त भन्दाखेरि किन यति साह्रो चाहिँ नि भयो होइन? यसको समग्र अब छलफल पनि गर्नुपर्छ, समग्र पक्ष मूल्याङ्कन पनि गर्नुपर्छ होला। एउटा गृह प्रशासनले मात्रै सबै नियन्त्रण गर्न नसक्ला, एउटा पक्षले मात्रै सोचेर पनि पुग्दैन, यो विभिन्न कारणहरू छन्। त्यो कारण छन् भने त्यो बेलैमा चाहिँ छलफल गर्नु पर्यो। मुख्य कुरा यो। दोस्रो भनेको कारवाही गर्ने कुरा, अपराधीलाई पक्रिने कुरा, छानबिन गरेर यो दोषी हो है भनेर भन्ने कुरामा किन ढिला सुस्ती होइन, किन ढिला सुस्ती भनेर चाहिँ हामीले भनेका छौँ। त्यसो भएको हुनाले अब दण्डको कुरामा पनि
अब यहाँनिर दोषी जो भए पनि यदि पार्टीले यदि कुनै उच्च ओहदाको व्यक्तिले संरक्षण गरेको हो भने एउटा व्यक्ति दोषी होला, दुईटा होला, तिनटा होला, चारवटा पाँचवटा होला, तर करोड करोड जनताको, समग्र जनताको असन्तुष्टि ठुलो कि सम्बोधन गर्नुपर्ने कुरा ठुलो कि एउटा व्यक्ति बचाउ ठुलो? चुनावकै कुरा हेडकाउन्ट नै गर्ने हो भने त त्यो करोडको मन दुख्यो भने त भोलि तपाईँहरूलाई चुनावमा जान असन्तुष्टि हुन्छ नि। एउटा व्यक्तिले मात्रै त पार्टीभित्र खासै फाइदा नहोला, जसको छोरा छ, जसको आफन्त छ, उसलाई पो बचाउ गर्नुपर्ने होला। बाँकी पार्टीका कार्यकर्तालाई त्योसँग के मतलब?
अब अपराधीलाई बचाउने पार्टी कस्तो होला? एउटा बलात्कारीलाई बचाउने त्यो कस्तो पालो त्यो कम्युनिस्ट पार्टी होला?
त्यो पार्टीबाट के अपेक्षा गर्ने?
मेरो एकदम प्रष्ट मान्यता होइन। एउटा अपराधीलाई, एउटा बलात्कारीलाई होइन, एउटा गलत व्यक्तिलाई बचाउने कस्तो खालको कम्युनिस्ट पार्टी होला? त्यसो भएको हुनाले यो कुनै पनि मानेमा यो एक इन्च पनि त्यस्तो खालको गर्न दिनै हुँदैन। त्यसो भएको हुनाले अपराधी अपराधी नै हो, बलात्कारी बलात्कारी नै हो, ऊ दण्डको भागी बन्नै पर्छ, उसले दण्ड सजाय जे छन् कानुनमा तोकेको त्यो पाउनै पर्छ, हदैसम्मको पाउनुपर्छ। मेरो प्रष्ट मान्यता हो। कसैलाई चाहिँ लुकाउनु पनि पर्ने जरुरी छैन, कसैलाई चाहिँ आशीर्वाद दिनु पनि जरुरी छैन, छिपाउनु पर्ने पनि जरुरी छैन। जसले गर्यो त्यो आफै पनि दण्डित हुनुपर्छ भन्ने चाहिँ प्रष्ट मान्यता हो मेरो। यदि हाम्रो पार्टी पङ्क्तिभित्र पनि कसैले बलात्कारीलाई, अपराधीलाई चाहिँ उसले जोगाउन खोज्यो भने त्यो आफै पनि दण्डित हुनुपर्छ, आफै पनि चाहिँ त्यो अपराधलाई संरक्षण गर्ने मान्छे स्वतः त्यो हुन्छ।
कतिको आशावादी हुनुहुन्छ भोलिको दिनमा यदि साँच्चीकै यस्तो भइहाल्यो भने पार्टीले यो गर्ला भनेर?
म चाहिँ आशावादी मान्छे, किन भन्दाखेरि म लामो समय राजनीतिक पृष्ठभूमिबाट आन्दोलनबाट आएको हुनाले यदि निराश भइदिएको भए यो अवस्थासम्म आउने पनि थिएन। अहिले त हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ, यत्रो संविधान बनेको छ होइन। एउटा चाहिँ नेपाल त एउटा चाहिँ भनौँ न गणतन्त्रको देश भनेर हामीले परिचय दिन सकेका छौँ, पहिचान दिन सकेका छौँ, यो गौरवबोध गर्ने कुरा गरेका छौँ। यत्रो राजनीतिक हक अधिकार हिजो थियो र थिएन नि। आज हामीले चाहिँ कम्तीमा पनि लागेका कुराहरू भन्न पाएका छौँ, उठाउन पाएका छौँ, सङ्गठित गर्न पाएका छौँ। यो राजनीतिक महत्त्वपूर्ण उपलब्धि हो, होइन? त्यसो भएको हुनाले चाहिँ अब मात्रै मैले बारम्बार भन्ने गरेको छु के भन्दाखेरि राजनीतिक गफ गरेर मात्रै पुग्दैन, अब राजनीतिक छलफल गरेर मात्रै पुग्दैन। अब जनताले खोजेको के त भन्दाखेरि राजनीति त उपलब्धि भयो, होइन, आन्दोलनबाट, त्यागबाट, बलिदान भयो, जे जे भनौँ भयो, तर अब जनताले खोजेको भनेको चाहिँ अब समृद्धि हो, विकास हो, आर्थिक रूपान्तरण हो, सामाजिक रूपान्तरण हो, सांस्कृतिक रूपान्तरण हो। देश चाहिँ खुसी होस्, सुखी होस्, राम्रो होस्, देशको गौरव बढोस्, होइन? यो हो नि त जनताले चाहेको।
यसो भनिरहँदा दिनदिनै सडकमा अधिकार माग्दै चिच्याएको आवाज स्मरण गर्नुहोस् त।
त्यसो भएको हुनाले नि
कोही सडकमा धुलो नउडाऊ भनेर हृदय आन्दोलनमा हिँडेका छन्, कोही बलात्कारीलाई सजाय देऊ भनेर हृदय हिँडेका छन्, मृत्युदण्डसम्मको सजाय मागिराखेका छन्। जताततै कोलाहल छ, मानिसहरू यति बेला त निकै दुखी छन् नि। यसको मतलब केही भएको छैन भन्ने त मेरो आशय पनि होइन, तर सरकारले सुनिराखेका छैन भन्ने आवाज त जनताले गरिसकेका छन्।
अब होइन, मैले भने नि अब वास्तवमा चाहिँ नि यति बेलासम्ममा धेरै होइन, केही गर्न सकिन्थ्यो, गर्नु पर्थ्यो भन्ने कुरा त मलाई पनि लाग्छ। तर सरकार चाहिँ नि अलिक कमजोरै भयो। किन कमजोर भयो त भन्दाखेरि अब यो सरकारले जसरी नि एउटा समग्र सबैको विचारहरू सुनेर, मैले त फेरि पनि भन्छु विज्ञहरूको कुराहरू सुनेर, अनुभवीहरूको अनुभवको कुराहरूलाई लिएर योजनाबद्ध ढङ्गले, व्यवस्थित ढङ्गले बोलेर होइन, कामै गरेर देखाउन सक्थ्यो, देखाउन पर्थ्यो। यो कुरामा त कमी भएकै हुनाले हामीले भनिरहेका छौँ नि त, कमी समीक्षा गरौँ, कमी कमजोरी मूल्याङ्कन गरौँ, होइन, समीक्षा गरौँ भनेर भनिरहेछौँ।
सरकारै परिवर्तन पनि हुन सक्छ भन्ने कुरा अब संविधानले 2 वर्षसम्म अविश्वासको मत लैजान नपाउने भनेको छ, तर एउटै पार्टीभित्रबाट उसको सट्टा अर्को हुन्छ भन्ने कुरामा त केही भनेको छैन। र यी कुराहरू पनि बजारमा चर्चाको विषय बन्न थालिसकेको छ। मानिसहरू अटकलबाजी लाउन थालेका छन्, यो त होइन कतै भनेर।
अनि यो पनि कस्तो कुरा भन्दाखेरि नि, अब एउटाले गर्नु नसकेको म गर्न सक्छु भन्ने कुरा त एउटा आँटको कुरा होला, होइन, होला।
त्यो विगतमा पनि आँट देखियो, तर पुगेपछि
तर मैले भने नि अब आँटले मात्रै हुँदैन कि, यो चाहिँ यसको चाहिँ एउटा भिजनको कुरा हो, होइन, एउटा इच्छा शक्तिको कुरा पनि हो र समग्रलाई समेट्न सक्ने नेतृत्वको कला पनि हो कि। यो अलिकति अभाव देखिरहेको छु मैले, वास्तवमा नि गर्न नसकेकोमा अभाव देखिरहेको छु। दह्रो इच्छा शक्ति पनि जरुरी छ कि, किन यो त कस्तो भन्दाखेरि व्यवस्था परिवर्तन भयो, संरचना उही पुरानो छ नि त, त्यो संरचनालाई पनि भट्काउँदै, होइन, भट्काउँदै चाहिँ नयाँ चाहिँ निर्माण गर्ने कुरा पनि हो नि त।
अब यसका लागि त प्रधानमन्त्री
त्यसैले मैले भन्न खोजेको सरकार परिवर्तन मात्रै गरे, हिजो पनि सरकारै मात्रै परिवर्तन भएको हुनाले हामीले धेरै दुःख पनि पायौँ।
हुनुहुन्छ, यो बाटोमा हिँड्नु गलत हुनेछ।
त्यसैले त्यो अहिले चाहिँ यसरी सोच्नु हुँदैन।
फेरि पनि
यही सरकारलाई समीक्षा गरेर दह्रो बनाएर, होइन, टिकाएर यो समय सरकारलाई ठिक बाटोमा डोर्याउनु पर्छ भन्ने चाहिँ मेरो प्रश्नमा।
यहाँले यसो भनिराख्दाखेरि प्रधानमन्त्री पनि पार्टीका नेताहरूको कार्यकर्ताहरूको साथ भएन भने के गर्न सक्नुहुन्छ?
अब यो कुरा त्यो तपाईँको प्रश्न जायजै भएन, त्यो प्रश्नै भएन, होइन, यो प्रश्नै भएन।
साथ पाए जस्तो पनि देखिँदैन।
किन भन्दाखेरि प्रधानमन्त्रीलाई साथ नदिने कोही छैन, जति पनि तयार हुनुहुन्छ।
अरूको काम पानी आउँदैन, पानी मन्त्रालय छ नि, शिक्षाको बारेमा मानिसहरू कमेन्ट गरिराखेका छन्, शिक्षा मन्त्री हुनुहुन्छ, विद्युतको बारेमा मानिसहरू सोचिराखेका छन्, ऊर्जा मन्त्री हुनुहुन्छ, तर गाली सबैले केपि शर्मा ओली प्रधानमन्त्रीलाई गर्नुहुन्छ। उहाँले नै सबै ठाउँमा पुगेर काम गर्ने होइन, उहाँले जिम्मेवारी दिएका विश्वासिला पात्रहरूलाई क्याबिनेट मेम्बर बनाउनु भएको छ, उहाँहरूको कामले उहाँले पनि प्रशंसा पाउनुहुन्थ्यो, त्यो भइराखेको छैन भन्नु त असहयोग नै हो नि।
अब यसको अघि मैले भने नि नेतृत्वको कुरा, कुनैमा पनि जुनसुकै चाहिँ अब सरकारमा होस्, पार्टीमा होस्, जुनसुकै संस्थामा पनि नेतृत्व महत्त्वपूर्ण हुन्छ भन्छु म, होइन, व्यक्ति नेतृत्व महत्त्वपूर्ण हुन्छ। अब अहिले पार्टीको कुरा गरिरहँदाखेरि पार्टीको मुख्य नेताले आलोचना पनि खानुपर्छ, आँट पनि गर्नुपर्छ, होइन, सबैलाई समेटेर अगाडि पनि बढ्नुपर्छ। यही हो नि नेतृत्वको खुबी भनेको त आँट। त्यस्तै पार्टी अब सरकार सम्हालेको छ, नेतृत्व उहाँ नै हो। उहाँले चाहिँ कम्तीमा पनि त्यो आउन नदिने गरी कसरी संयोजन गरेका छ त, विभिन्न मन्त्रालयसँग ठिक छ, जिम्मेवारी त दिएको छ, जिम्मेवारी जसले लिएको उहाँहरूको त मूल जिम्मेवारी नै भइगयो। उहाँले त आफ्नो मन्त्रालयलाई कसरी सक्षम बनाउने, दक्ष बनाउने, योग्य बनाउने, कसरी जनताको लागि काम गर्ने भन्ने कुरा त नसोची त सुखै छैन। रात नसुतेर भए पनि गर्नुपर्छ, हल्लिएर त हुँदैन होइन।
त्यसको कमी पनि देखिया छ।
तर के त भन्दाखेरि मैले भन्न खोजेको के भन्दाखेरि उहाँहरू आफै पनि जिम्मेवार हुनुपर्छ होइन। एउटा मन्त्रालय एक ठाउँ गर्ने, अर्को मन्त्रालय त्यसलाई काटिदिने गर्न पाइँदैन होइन। यो पनि छ। यो सबै कुरा के भने संयोजनको अभाव छ। जति पनि मन्त्रालय छ प्रधानमन्त्रीबाट चाहिँ अलिकति संयोजनको अभाव भएको, रिपोर्ट लिने कुरा, निर्देशन दिने कुरा, कहाँ के कमी भइरहेछ त्योलाई मिलाउने कुराहरूमा यो अभाव भएको देख्छु। त्यसो भएको हुनाले मैले भने नेतृत्वको क्षमता एउटा संयोजनकर्ता पनि हो र कमी कमजोरलाई सच्याएर अगाडि बढ है भनेर निर्देशन पनि दिनु जरुरी छ।
विश्वको ठुलो प्रजातान्त्रिक मुलुक विकसित भनिएका मुलुकहरूमा सरकार परिवर्तन हुनासाथ हजारौं मानिसहरू सरकार प्रमुखले नियुक्त गर्न पाउँछ। अमेरिकी राष्ट्रपतिले पनि 20,000सम्म मानिस एउटा तल्लो स्तरदेखि व्हाइट हाउसमा काम गर्नेसम्म नियुक्त गर्छन् र त्यो टिमले राष्ट्रपतिको इन्ट्रेस्ट अनुसार, मिसन अनुसार काम गर्छ। नेपालमा के हुन्छ भने सल्लाहकार भनेको आफ्नै तारिफ गर्ने व्यक्ति, आफ्नै प्रशंसा गर्ने व्यक्ति, आफ्नै नजिकको एक्सपर्ट भनेको त नजिकको हुन्छ भन्ने जरुरी छैन नि। मुलुकका लागि काम गर्ने हो भने त निश्चित विषयमा ज्ञान भएका व्यक्तिहरूलाई सल्लाहकारको रूपमा राख्नु पर्यो, आफ्नो टिममा भित्र्याउन सक्नु पर्यो। आफ्नो मात्रै पकेटका मानिस राखेर पनि काम हुन्छ भनेर सोचेर अगाडि बढ्ने हो भने काम होला र?
समस्या यहाँनिर छ। किन भन्दाखेरि मैले अघि तपाईँले भनिरहँदाखेरि आफ्नो मान्छे पनि विज्ञ हुनसक्छ होइन, त्यसमा अन्यथा ठान्नु हुँदैन। जस्तो कि मैले भने नि, मैले
तर प्रमाणित हुनु पर्यो रहेछ भनेर अरूले पनि महसुस गर्नु पर्यो,
कोही मान्छे राख्यो भने त्यो मान्छे मैले विज्ञ नै राख्नु पर्यो कि जसको लागि चाहिने, जहाँ जेको लागि चाहिने त्यही मान्छे हुनु पर्यो। आफ्नो मान्छे भयो भने विज्ञ चाहिँ चाहियो होइन। तर आफ्नो मान्छेको नाम विज्ञता नभएको होइन, योग्यता नभएको, अब भनौँ न सङ्कीर्णता बोकेको, आफ्नो नजिक भएको सङ्कीर्णता बोकेको, सबैलाई समेट्न नसक्ने स्थिति बनेको, अनेकौँ अनेकौँ यस्तो भयो भने चाहिँ नि काम चाहिँ अगाडि बढ्दैन।
तर आफ्नो नजिक भएको।
त्यसैले चाहिँ नि समस्या यो यहाँनिर पनि छ। हो, यो सच्याउनुपर्छ, यो सच्याउनु जरुरी छ कि किन त्यसो भएको हुनाले मैले भने नि आफ्नो मान्छे हेर्ने कि विज्ञ मान्छे हेर्ने होइन त। काम गर्नुको लागि आँटिलो मान्छे हेर्नु पर्यो, विज्ञ मान्छे हेर्नु पर्यो र फराकिलो सोच राख्नु पर्यो, सबैलाई समेट्न सक्नु पर्यो। यति यति समेटेर त भएन नि त। साँघुरो सोचाइले त यत्रो मुलुकको नेतृत्व गर्न सक्दैन नि त होइन। साँघुरो सोचाइले यत्रो पार्टीको, विशाल पार्टीको नेतृत्व गर्न त गाह्रो हुन्छ नि त। किन भन्दाखेरि पार्टीभित्र होस्, देशमा होस्, सबै ठाउँमा होस्, मेरो भन्ने कुरा नै चाहिँ के त त्यसरी हुन्छ त हुँदैन नि। व्यक्ति विशेष मेरो भन्ने कुरा त हुँदैन नि त। मैले भने नि पद्धति, प्रणाली, विचार, संस्कार मैले किन भनिरहेको छु, यसरी टेक्ने हो नि त सबै कुराहरू।
अब अहिले तपाईँ यहीँको आदिवासी जनजातिको छोरी, तपाईँलाई पनि यहाँको माया नहुने कुरै भएन। तपाईँहरूले प्रतिवेदन प्रदेश सभामा पेश नगरेकै अवस्थामा राजधानीमा केही दिनदेखि लगातार प्रदर्शन भइराखेको छ, नेवा तामसालिङ राज्य बनाउनुपर्छ भनेर। तपाईँ स्वयं आदिवासी जनजाति भएको कारणले गर्दाखेरि तपाईँको पनि त्यो माग हो या अब जातीय रूपमा राज्यहरू बनाउन सम्भव छ, त्यसो भयो भने नेपाल ठिक बाटोमा जाला?
अब हाम्रो पार्टीमा यो विषयमा पहिले चाहिँ राज्यको पुनर्संरचनाको सवालमा धेरै छलफल भएको, धेरै छलफल भएको। पार्टीको मलाई लाग्छ कस्तो राज्य बनाउने, कस्तो चाहिँ नामाकरण गर्ने भन्ने कुराहरू नसोचेको होइन। विभिन्न नामाकरणको कुरा पनि आयो। यस्तै तपाईँले अहिले भन्नुभयो नेवार ताम्सालिङ होइन भन्ने पनि आयो, किन यहाँ नेवार र तामाङहरूको बस्ती बाहुल्यता भएको भन्ने कुरा पनि नआएको होइन। विभिन्न नामाकरण आयो, बागमती पनि हो, गण्डकी हो होइन, अब यसरी पनि जोड्नुपर्छ भन्ने कुराहरू आएको छ होइन। यो छलफल चाहिँ ठिक छ, कसैले विचार राख्यो, कसैले चाहिँ त्यसमा चाहिँ अब आफ्नो कुराहरू राख्यो, अब जुलुसै गर्न पनि त नपाउने होइन नि त, कुरा राख्न नपाउने त होइन।
तर तपाईँले देखेको यदि जातीय र भाषिक रूपमा राज्यहरू बन्न थाल्यो भने के होला?
यो तर तर हो त्यो मैले त्यहाँ त्यो चाहिँ विचारै राख्नु पाउँदैन, भन्नै नपाउने भन्ने कुरा त होइन होइन। तर हाम्रो देश विविधतायुक्त देश हो होइन। विविधतायुक्त देश भएको हुनाले चाहिँ हामीले चाहिँ नामाकरण गरिरहँदाखेरि एक्लै अर्कामा समस्या पनि नआओस् होइन, र राष्ट्रको चाहिँ प्रतिनिधित्व पनि झल्कोस्, हाम्रो देश भनेर चिनाउने एउटा चाहिँ त्यो खालको परिभाषा पनि बनोस् होइन। हामीले गरिरहँदाखेरि धेरै कुराहरू छन् कि यसमा। त्यसो भएको हुनाले चाहिँ म के पक्षमा छु भन्दाखेरि नाम छलफल अब अहिले त भएकै छैन, राजधानी नै छलफल भएको छैन होइन।
छैन।
छलफल चलाउन जरुरी छ। त्यो सम्पूर्ण कुराहरू चाहिँ नि प्रदेश सभालाई दिएको छ, प्रदेश सभालाई दिएको छ। जस्तो कि चाहिँ भर्खरै चाहिँ गण्डकीले गण्डकी प्रदेश भनेर राख्यो होइन, दुईवटा राखिसक्यो क्या, कर्णाली प्रदेश, गण्डकी प्रदेश। अब यस्तै यस्तै सुहाउने खालको चाहिँ छलफल चलाएर सुदूरपश्चिम प्रदेश पनि भइसक्यो होइन।
तिनवटा भइसक्यो, अब सुदूरपश्चिम प्रदेश पनि भइसक्यो, पारित भइसक्यो,
भनेपछि अब राख्न नसक्ने त नि यो 3 नम्बर 1 नम्बर यस्तै यस्तै भएको छ होइन। हामी पनि छिटै गर्छौँ, तर चाहिँ हामीले चाहिँ सबैसँग विचार विमर्श गरेर गर्छौँ। गरिरहँदाखेरि एक्लै अर्कालाई समस्या, नामाकरणबाट समस्या नआओस् होइन, नामबाट चाहिँ अब विभाजित नहोस्, नामबाट चाहिँ सङ्कुचित हुने स्थिति नबनोस्। यत्रो चाहिँ एउटा राजधानी अब जोडिएको प्रदेश 3 नम्बर महत्त्वपूर्ण प्रदेश हो, सङ्घीय सरकारको राजधानी जोडिएको महत्त्वपूर्ण प्रदेश हो।
सङ्घीय सरकारको राजधानी जोडियो,
त्यसो भएको हुनाले चाहिँ छलफल गरेर एउटा मलाई त लाग्छ अहिले जस्तो सुकै जे जे चाहिँ विचारहरू आएको भए पनि एउटा उचित ढङ्गले नामाकरण चाहिँ हुन्छ भन्ने मलाई लागेको छ। त्यसमा सहमति हुन्छ।
सबैलाई सम्बोधन हुने गरी, सम्मान हुने गरी।
अहिले सम्बोधन हुने गरी, मैले सम्मान हुने गरी, सम्बोधन हुने गरी, हाम्रो चाहिँ विविधता झल्किने गरी अथवा चाहिँ हाम्रो चाहिँ पहिचान झल्किने गरी होइन, हाम्रो राष्ट्रको चाहिँ जुन परम्पराका धेरै कुराहरू छन् नि त, यस्तो गर्ने गरी चाहिँ हुन्छ। तर अब यो सम्पूर्ण अधिकार भनेको चाहिँ मैले भनेर हुँदैन, यो सम्पूर्ण अधिकार भनेको प्रदेश सभालाई भएको हुनाले पनि म त्यहाँ चाहिँ अब अहिले यही भनेर भन्न चाहिँ सक्दिनँ।
यहाँ उद्योग मन्त्री भइसक्नु भएको कारणले के जोड्न खोज्यो भने मुलुकलाई समृद्ध बनाउने तपाईँको पार्टीको नारा छ, नेपालीलाई सुखी बनाउने नारा छ, तर मुलुकभित्र उद्योग नै छैन, उत्पादन नै हुँदैन, व्यवसाय मात्रै छ, व्यापार मात्रै छ, एउटा ट्रान्जिट पोइन्ट जस्तो बनेको छ। चीनबाट पनि ल्याएर आउने, भारतबाट पनि ल्याएर आउने, थर्ड कन्ट्रीबाट पनि ल्याएर आउने र सबै युवाहरू जतिलाई विदेश पठाउने, भित्र भएका फ्रस्ट्रेट मुडमा बसिराख्ने। अब तपाईँले यति निराशाजनक अवस्थामा त छैनौँ भन्नुहोला, तर जबसम्म उद्योग गर्नुहुन्न, उत्पादन गर्नुहुन्न, आत्मनिर्भरको बाटोमा हिँड्नुहुन्न, तबसम्म नेपाल समृद्ध हुन्छ भन्ने कुरामा विश्वास गर्नुहुन्छ, नारा मात्रै लिएर हुन्छ?
तपाईँको अन्तिमको जुन वाक्य छ म त्यसमा समर्थन गर्न चाहन्छु। किन भन्दाखेरि किन अन्तिमको वाक्य महत्त्वपूर्ण छ कि, किन भन्दाखेरि उद्योग धन्दा बिना देशको समृद्धि हुँदैन होइन, आत्मनिर्भर बिना देश अगाडि बढ्न सक्दैन होइन।
वाक्यमा समर्थन छ।
हामीले विकास समृद्धि भनिरहँदाखेरि बिना चाहिँ नि आधार, बिना चाहिँ नि आत्मनिर्भर केही पनि हुन सक्दैन। म के मानेमा आशावादी छु भन्दाखेरि अब अहिले वास्तवमा चाहिँ नि अब यो सबै कुराहरू अलिकति लठालिङ्ग भएको देखिरहँदाखेरि हाम्रो उद्योग धन्दाहरू माथि उद्योग मन्त्रालय छ, तल पनि उद्योग मन्त्रालय छ होइन, र एउटा प्रष्ट नीतिका साथ चाहिँ अगाडि बढ्न सकिन्थ्यो कि सकिन्थ्यो, गर्न सकिन्थ्यो भन्ने लाग्छ। त्यो अलिकति अझै पनि तपाईँले भन्नुभयो जस्तै त्यो चाहिँ नि कमजोर भएको होइन, सक्रियता लिन नसकेको, हस्तक्षेप गर्न नसकेको त्यो अवस्था पनि देखिन्छ। तर वास्तवमा मैले किन आशावादी म छु भन्दाखेरि हाम्रो देश भनेको वास्तवमा चाहिँ समृद्धि र विकासको धेरै पूर्वाधार भएको देश हो। मैले उद्योग मन्त्रीको हिसाबले पनि, उद्योग मन्त्री भइसकेको नाताले पनि चाहिँ हामीले एउटा प्रष्ट नीति र भिजन एउटा योजनाका साथ जाने हो भने हामीले, मैले त चुनावमै पनि भनेको छु, मेरो चाहिँ क्षेत्रबाट, मेरो प्रदेशबाट म अहिले त भन्न सक्दिनँ, तर मेरो युवाहरूलाई चाहिँ विदेशमा नजाऊ भनेर म सक्छु, भन्न सक्छु, किन म आत्मनिर्भर बनाउन सक्छु मेरै प्रदेशमा पनि भनेर भनेको छु।
3 नम्बर प्रदेशमा
3 नम्बर होइन कि मेरो आफ्नो चाहिँ क्षेत्र साङ्ग्रो बनाएर लिएको, तर 3 नम्बरमा कुरा गर्ने हो भने पनि हामीले चाहिँ योजनै बनाएको छौँ। अहिले त हामीले योजनै बनाएको छौँ, प्रष्ट भिजनै बनाएको छौँ। पूर्व म उद्योग मन्त्रीको बेलामा चाहिँ प्रष्ट नीति नै बनाएका छौँ नि त, प्रष्ट नीति नै बनेको छ नि त।
नीतिका कुरा गर्नुहुन्छ यहाँहरूले, 33% महिलालाई संसदमा पुर्याउने नीति ल्याउनु भयो, पुगेका छन् र अहिले सबैभन्दा ठुलो महिला हिंसा, महिलामाथि हुने अपराधका कुराहरू गरिराख्नु भएको छ, महिला अधिकारका कुरा गरिराख्नुहुन्छ।
त्यसो भएको हुनाले चाहिँ
आर्थिक रूपमा सबैभन्दा पीडित महिला छन्, दलित समुदायका महिला हुन्, जनजाति समुदायका महिला हुन्, ब्राह्मण समुदायका महिला हुन्, सबैभन्दा बढी आर्थिक रूपमा पीडित। जबसम्म आर्थिक रूपले सम्पन्न हुँदैन 33% महिला संसदमा पुगेर बाँकी महिलाको के भयो?
कुरा अत्यन्तै महत्त्वपूर्ण यो। अहिले मैले अघि पनि भने राजनीतिमा यो ठाउँसम्म ल्याउनको लागि होइन, यो व्यवस्थासम्म ल्याउनको लागि, यो ठाउँसम्म ल्याउनको लागि, संविधान निर्माण गर्नको लागि, त्यो वातावरण दिनको लागि महिलाले अहम भूमिका खेलेको छ। मैले बारम्बार नाम लिने गरेको छु, योगमायादेखि लिएर हाम्रो मोतीदेवीदेखि लिएर साना साधना मङ्गलादेवीदेखि लिएर अग्रज महिलाहरू म सम्झनै गर्न चाहन्छु अहिले पनि होइन। उहाँले कस्तो अवस्थाबाट राणा शासनको होइन क्रूर त्यस्तो बेलामा चाहिँ उहाँले आँट गरेर हिम्मत गरेर लोकतन्त्रको लागि, मतदान आफ्नो मताधिकारको लागि होइन, प्रजातन्त्रको लागि लड्नुभयो, अगाडि आउनुभयो। त्यो निरन्तर अहिलेसम्म अगाडि बढ्यो। त्यही कारणले गर्दाखेरि महिलाहरू चाहिँ सङ्गठित रूपबाट होमियो, आन्दोलनमा लाग्नुभयो। त्यही कारणले गर्दाखेरि आज हामी गणतन्त्र पाएका छौँ, संविधान पाएका छौँ होइन। तर त्यो अब एक तिहाई 33% महिलाहरू पनि संविधानमा सुरक्षित गरेको छ। दुईटा महत्त्वपूर्ण पदमध्ये म एउटा महिला पनि भनिया छ र सबै संरचनामा 33% महिला पनि भनिया छौँ। अब कति पुग्न सक्यो, कति पुर्याउन सकेन होइन, अब त्यो आफ्नै ठाउँमा छ, तर भनिया छौँ। यो महत्त्वपूर्ण उपलब्धि हो। पहिलो कुरा मैले उपलब्धि लिन खोजेको महत्त्वपूर्ण उपलब्धि हो। तर यो उपलब्धिलाई रक्षा गर्दै, संरक्षण गर्दै अब यतिमा मात्रै सीमित हुनु हुँदैन र धेरैभन्दा धेरै महिलालाई चाहिँ अब अवसर दिनुपर्छ, धेरैभन्दा धेरै महिलालाई जिम्मेवारी दिनुपर्छ, धेरैभन्दा धेरै महिला राज्यको विभिन्न निकायमा पनि अहिले पनि आएको छ, स्थानीय तहमा पनि अब मेयरै नभए पनि उप आएको छ होइन त, महिला सदस्यहरू आउनु भएको छ नि त, त्यो छ। तर मैले के भन्ने गरेको छु भन्दाखेरि तर मुख्य कुरा आर्थिक आधारै हो, आत्मनिर्भर भयो।
होइन, समितिमा आउनु भएको छ, राष्ट्र अध्यक्ष हुनुहुन्छ, तपाईँ प्रदेश 3 को स्वयं तपाईँ इन्चार्ज हुनुहुन्छ, जिम्मेवारी लिएर बसिराख्नु भएको छ।
तपाईँले नि हो नि त्यसैले व्यक्ति व्यक्तिको कुरा गर्ने हो भने
तर एउटा काठमाडौँकै एउटा घरभित्र बस्ने महिलाको पीडा फरक छ, जुम्ला हुम्लामा बस्ने महिलाको दैनिक जोड्नुपर्ने कुरा फरक छ।
हो, मैले त्यही भन्न खोजेको हो, मैले त्यही भन्न खोजेको छु। परिवर्तनको हिसाबले, अवसरको हिसाबले होइन, महिलाहरू चाहिँ हिजोको तुलनामा अहिले धेरै अगाडि बढेको छ, जिम्मेवारी पाएको छ, अवसर पाएको छ, एउटा क्षमता विकास गर्नु भएको छ, निर्णय गर्ने क्षमतामा चाहिँ आफ्नो होइन एउटा चाहिँ सशक्तता देखा परेको छ। त्यो राम्रो पक्षलाई चाहिँ हामीले चाहिँ जोगाउनै पर्छ, प्रशंसा गर्नै पर्छ होइन। तर यति गरेर पुग्दैन। अहिले पनि तपाईँले भन्नु आम महिलाहरू पीडित छन्, दुखी छन् होइन, आम महिलाहरू हिंसाका शिकार बन्नु परेको छ, आम महिलाहरू हातै थापेर श्रीमानसँग परिवारसँग हातै थापेर चाहिँ जीविका चलाउनु परेको छ, केही चाहिँ आफ्नो इच्छा अनुसार गर्न सकेको छैन, किन आत्मनिर्भर छैन? त्यसो भएको हुनाले पनि आत्मनिर्भरले मात्रै मान्छेहरूको चाहिँ आफ्नो एकदम भनौँ न यो स्वाभिमानी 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 शिर भन्छौँ नि, हात थाप्यो त्यही त,
स्वाभिमान, नेपाल पनि समृद्ध हुन्छ, 51% समृद्ध हुने बित्तिकै त नेपाल त धेरै समृद्ध हुन्छ नि।
हात थाप्यो भने जहिले पनि शिर निहुरिनुपर्छ होइन। स्वाभिमानीका साथ हात शिर ठाडो पारेर बाँच्न सक्ने, उभिन सक्ने त्यो पुर्याउनै पर्छ। त्यसो भएको हुनाले त्यति मात्र होइन, देशको समृद्धिको महत्त्वपूर्ण पाटो महिला समृद्धि पनि हो, महिलाको आत्मनिर्भर पनि हो।
अब सरकारकै प्रसङ्गमा फेरि जोड्न खोजे यहाँलाई, असन्तुष्टि किन छ भने कहीँ पानी जहाजका कुरा छन्, कहीँ हावाबाट ग्यास निकाल्ने, ऊर्जा निकाल्ने, सरी फोहोरबाट ग्यास निकाल्ने कुराहरू थिए। त्यो कुराले नेपालीमा ऊर्जा दिएको थियो। सम्भव नभएका कुरा त होइन, विश्वका धेरै देश यो अभ्यासमा छन्, यसको सुविधा लिइराखेका छन्। तर कुरा कहाँनिर धेरै असन्तुष्टि भयो भने ती कुरा त बिस्तारै बन्दै जालान्, रेलमार्गहरू बिस्तारै आउँदै गर्ला, तर सडकमा दिनहुँ हिँड्नुपर्ने खाल्टा वर्षैभरि खाल्टाको खाल्टै भयो, बजेट पनि फ्रिज भइराखेको छ, पैसै नभएर त होइन नि, बजेट त फ्रिज भइराखेको छ, खाल्टा पनि नपुर्दिने र विदेशी पाहुना आउँदाखेरि रातारात पुर्न सक्दाखेरि त इच्छा भयो भने गर्ने रहेछन् भनेर जनतालाई जिस्काए जस्तो पनि लागिराखेको छ। त्यो समस्या देखियो नि, एउटा उदाहरण मात्रै दिएको
अब होइन, कुरा एकदम ठिक हो होइन। अब अघि भन्नुभयो जस्तै देशको विकास र समृद्धिको हामीले कुरा गर्ने हो भने हामीले सपना देख्नुपर्छ। मलाई ठुल्ठुलो सपना पनि हुनसक्छ। अघि पानी जहाजको कुरा असम्भव त छैन नि त, सम्भव त छ।
छैन।
तर अहिले यो कुरा हुन्छ कि हुँदैन? मैले भने नि, काम गरिरहँदाखेरि पनि, योजना निर्माण गरिरहँदाखेरि पनि अगाडि कसरी बढ्ने नेतृत्वले भनेर सोचिरहँदाखेरि तत्कालको आवश्यकता के हो, जनताको माग के हो, जनताको जीविकालाई, जनता देशको समृद्धिको बाटोमा सबभन्दा चाहिने महत्त्वपूर्ण अहिलेको तत्कालको के हो त काम भन्ने कुरा चाहिँ नि खुट्याउन सक्नुपर्छ होइन। त्यो चाहिँ बुझ्न सक्नु पर्यो, त्यसलाई पहिलो प्राथमिकता गर्न सक्नु पर्यो। त्यसपछि ठिक छ, लक्ष्य लिइरहँदाखेरि दीर्घकालीन रूपबाट लक्ष्य लिइरहँदाखेरि पानी जहाजको कुरा पनि आउला, अरू पनि आउला, अरू पनि आउला होइन। तर अब जनताले एउटा झुलुङ्गे पुल चाहिँ अहिलेसम्म पनि हामीले चाहिँ होइन झुलुङ्गे पुललाई नष्ट गरेर धेरै पुल झुलुङ्गे पुल त भयो हो, नष्ट त भयो हो, तर त्यसलाई चाहिँ अझै कति छन् भन्ने कुराहरू गरेर चाहिँ सामान्य रूपबाट चाहिँ जनताले सहज रूपबाट आवत जावत मात्रै गरिदिन सक्यो भने पनि एउटा त माग पुरा भयो नि त, एउटा त समस्या समाधान भयो नि त। अब यस्तै यस्तै चाहिँ समस्याहरूमा पहिलो प्राथमिकता दिनु पर्थ्यो, ध्यान दिनु पर्थ्यो। अब यो कुरा चाहिँ अलिक गौण भयो। अब बाटोकै कुरा त भनेर साध्य पनि छैन। यो त कस्तो भन्दाखेरि हामी कस्तो भयौँ भन्दाखेरि सरकार अब सशक्त हुन गाह्रो भयो कि भएन। किन भन्दाखेरि अब ठेकेदारहरूलाई दिएछ, अब मेरै पनि चाहिँ मेरै क्षेत्रको सीतापाइला रामकोट भिमढुङ्गाको सडक है, सीतापाइला रामकोट भिमढुङ्गाको सडक पटक पटक हामीले चाहिँ हो, अब पटक पटक हामीले भेला राखिसक्यौँ, हामी माननीयहरू बसेर छलफल गरिसक्यौँ, स्थानीय साथीहरू चाहिँ स्थानीय सम्पूर्ण जनप्रतिनिधि साथीहरू पनि आएर छलफल गरिसक्यौँ पटक पटक, तर ठेकेदारले काम गरिदिँदैन, ठेकेदारले काम गरिदिँदैन।
हलचोकसम्म पुग्नलाई हिजो मात्रै हामीले समाचार बजाएका थियौँ, हिजोदेखि नगरपालिकाले सुरु गरेको छ।
अनि त्यसपछि आज त्यसो भएको हुनाले होइन, त्यसो भएको हुनाले चाहिँ होइन
यो देशभरिका ठेकदारहरू कामै गरेनन् भनेर पनि फेरि ठेक्का पाइराखेकै छन्, सम्मानजनक लाइफ उनीहरूले जीवन बिताइराखेकै छन्।
हो। यहाँनिर अब मैले भन्न खोजेको तपाईँलाई,
उनीहरूलाई कहाँबाट यत्रो आँट आइरहेछ कि कामै नगरेर अर्को ठेक्का पट्टा लिने, अर्को प्रोजेक्ट काम गर्न पाउने
मैले भन्न खोजेको यही हो। अब ठेकेदारलाई ठिक ठाउँमा राख्ने, नियममा कानुनमा राख्ने होइन, कानुन अनुसार गरे कि गरेन उसले हेर्ने, गरेन भने उसले चाहिँ यति समय बापतमा चाहिँ मैले गर्न सकेन भने उसलाई चाहिँ त्यसको चाहिँ क्षतिपूर्ति तिराउने कि नतिराउने छैन, व्यवस्था त छैन। जे गरे पनि हुन्छ होइन,
व्यवस्था त छ, कन्ट्याक्टमा त यो कुरा सम्झौतामा त छ, तर कार्यान्वयनमा छैन।
कार्यान्वयन छैन, कार्यान्वयन छैन। ऊ चाहिँ अब एउटै हो, त्यसो
त्यसकारण अब सरकार भनेको त त्यो हुनुपर्छ नि, जसले लिएको काम गर्न सक्दैन त्यसको सजाय जनताले किन पाउने? जनता जो ट्याक्स तिर्छन् उनीहरू दण्डित भएर सडकमा खाल्टै खाल्टामा हिलै हिलोमा धुलै धुलोमा हिँड्नुपर्ने, जसले काम गरेको छैन ऊ दण्डित नभइराख्ने भनेपछि त लोकतन्त्र भएन नि यो।
भएन। त्यो तपाईँको सब त्यसमा मैले पुरै सपोर्ट गर्ने, लोकतन्त्र त्यो होइन होइन। त्यसैले चाहिँ लोकतान्त्रिक यो व्यवस्थामा, यत्रो गणतान्त्रिक व्यवस्थामा शक्तिशाली सरकारले शक्तिशाली कानुन देखाउन सक्नुपर्छ होइन, त्यो ढङ्गले प्रस्तुत हुनै सक्नुपर्छ। बेथितिलाई अन्त्य गर्नै पर्छ। न्यूनीकरण मात्रै होइन, जसले बेथिति गर्छ, जहाँ बेथिति छ तुरुन्तै कानुन पनि त चेन्ज गर्न सक्छ नि त, ल्याएर पनि गर्न सक्छ। मान्छेलाई अनुशासित बनाउने कि नबनाउने? अब त हामीलाई त जिम्मेवार मान्छे चाहिएको छ, जिम्मेवार नेता चाहिएको छ, जिम्मेवार मन्त्री चाहिएको छ, जिम्मेवार नागरिक चाहिएको छ। त्यसको लागि पनि कम्तीमा पनि यो कुराहरू पनि ध्यान दिनुपर्छ। त्यसको लागि अरूलाई भन्ने भन्दा पनि आफै जिम्मेवार हुनु पर्यो।
अब अन्त्यमा छौँ, अन्तिम प्रश्न, तपाईँको पार्टीका नेताहरूको गतिविधिले गर्दाखेरि आम जनतादेखि पार्टी कार्यकर्तामा पनि के छ भने कहीँ फेरि शक्ति चलखेल त भइराखेको छैन, या पार्टी अलग हुने, विभाजित हुने, या सरकार परिवर्तनसम्मको खेल वा सरकारलाई कमजोर बनाउने, परिवर्तन नभए पनि कमजोर बनाउने खेल त भइराखेको छैन भनेर चिन्ता र चर्चा हुन थालेको छ।
पहिला
प्रतिपक्ष यसको पर्खाइमा छ, सडकभरि आन्दोलन छन् भनेपछि अब तपाईँका पार्टीका शीर्ष नेताहरूको तपाईँहरूको भूमिका के हुनु पर्ला, ती विषयहरूका बारेमा स्पष्ट पार्दै मुलुकलाई बलियो, समृद्ध, सुखी नेपाली बनाउनका लागि
अब पार्टी फुट्छ कि होइन, सरकार असफल भएर चाहिँ अब ढुजा ढुजा हुन्छ कि भन्ने जुन चिन्ता छ त्यो मलाई लाग्छ त्यो हुँदैन। मेरो एकदम म जिम्मेवार व्यक्ति पनि हुँ, म प्रश्न राख्न चाहन्छु। अहिले हामीले यसरी सोच्न थाल्यो भने त हामीले के पनि गरेर खाँदैन होइन। र असक्षम भन्छौँ नि हामी, असक्षम, असक्षम नेता, असक्षम कार्यकर्ता, असक्षम नेता, असक्षम चाहिँ पार्टी भन्छ।
आफैले आफैलाई
त्यो कसैले पनि सोच्नु जरुरी छैन, त्यो हुँदै हुँदैन होइन, त्यो आवश्यकै छैन मलाई लाग्छ। अब जहाँसम्म कमी कमजोरी छन्, मैले भनिरहेको छु नि, स्वीकारिरहेको छु, कमी कमजोरी छन्, त्यो पार्टीभित्र छ, त्यो सरकारभित्र छ होइन। त्यसलाई चाहिँ नि बसेर छलफल गरेर गम्भीरतापूर्वक है, अब दायाँ बायाँ होइन, यताउतिको कुरा होइन, गम्भीरतापूर्वक बसेर कहाँ कहाँ त्रुटि भयो, कहाँ कहाँ कमी भयो, अब कसरी जाने, साँच्चै नै जनतालाई सुखी कसरी दिने, कसरी देशलाई विकास गर्ने, पार्टी कसरी बलियो बनाउने भन्ने दृष्टिकोणबाट त्यो विषयमा आधारित भएर छलफल गर्न सुरु गर्यो भने लागेका कुराहरू भन्न पाइसकेपछि त बन्छ नि त, फेरि बन्छ कि त्यो मिल्छ।
यो तपाईँको आशा,
मेरो आशा होइन, आशा मात्रै होइन, मेरो त
भरोसा।
अहिलेसम्मको हाम्रो परिपाटी पनि यही हो, परिपाटी पनि यही हो। अहिलेसम्मको जुन चाहिँ पार्टी निर्माणको दौरानमा यहाँसम्म आइपुग्यो नि, यो पनि कुरा हो। यो छलफलको विषय बन्नुपर्छ, मान्छेलाई राख्न दिनुपर्छ, भन्न दिनुपर्छ, सुन्नुपर्छ होइन। गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, सुन्नु मन नलागे होला, मन नलागे पनि सुन्नुपर्छ होइन। मैले भने यो विद्यामा जानै पर्छ। यसरी भयो भने चाहिँ मलाई लाग्छ हामीले धेरै सुधारहरू गर्न सक्छौँ, पार्टी बलियो बनाएर लान सक्छौँ र जनताले यत्रो भरोसा, यत्रो विश्वास गरेको पार्टी र क्षणिकमा चाहिँ कमजोर भएर जाने स्थिति बन्छ भन्ने मलाई पटक्कै लाग्दैन होइन। अब यहाँ त फेरि एकहोरो कुराहरू मात्रै छैन, अनेकौँ चाहिँ छ नि त, चलखेल अनेकौँ छ होइन, गतिविधि अनेकौँ छ, देखिरहेका छौँ, कति गाह्रो छ भन्ने कुरा पनि छ। तर जतिसुकै गाह्रो भए पनि होइन? सरकारको जिम्मा मेरो मान्यता भनेको जिम्मा लिइसकेपछि त्यो काम चाहिँ म गर्छु भनेर देखाउनु पनि पर्छ, पुरा गर्नु पनि पर्छ, त्यो अठोटका साथ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, महत्त्वपूर्ण विचार दिनु।
हामी आजको सन्दर्भमा थियौं प्रदेश नम्बर 3 की प्रदेश सभा सदस्य, प्रदेशकी इन्चार्ज, पूर्व उद्योग मन्त्री तथा नेकपा एमालेकी पूर्व उपाध्यक्ष समेत रहनुभएकी नेपाल कम्युनिस्ट पार्टीकी नेत्री अष्टलक्ष्मी शाक्यसँग पार्टीभित्रको असन्तुष्टिका विषयमा सरकारको काम कारबाही र पार्टीभित्र सरकारलाई बलियो बनाउनका लागि निर्वाह गर्नुपर्ने भूमिकाका विषयमा समेत केन्द्रित रहेर कुराकानी गरिरहेका थियौं। आजको सन्दर्भबाट सबै बिदा चाहन्छौं। नमस्ते।